म छोटो सोधिहालेँ ल।
एउटा म हजुरलाई म आफै प्रश्न गरौँ आफूले आफूलाई।
होइन, म सकिहाल्छु ल, लामो समय पनि भयो है, यहाँ अल्छी पनि लागिसक्यो होला।
हुन्छ
विशेष गरेर सामाजिक सञ्जालमै उठेको कुराहरूलाई म तपाईँलाई अझ क्लियर गर्न चाहन्छु। सुदन गुरुङ नेपाली नागरिक होइन, इन्डियन नागरिक भन्ने एउटा सामाजिक सञ्जालमा आइरहेको छ होइन। र अर्को कुरा के हो भने तपाईँहरूलाई यो जुन हामी नेपाल समूहले यो अभियान चलाइरहेको छ, यो अभियन्ताहरू परिचालित हो भन्ने त एकदमै चर्चामा आएको सामाजिक सञ्जालमा कुरा हो। ठ्याक्कै तपाईँहरूले हामी नेपाल अर्थात् यो अभियान परिचालित होइन भन्ने के के विश्वासका आधारहरू छ तपाईँहरूसँग, यो क्लियर गरिदिनुहोस् न।
सर, धेरै धेरै धन्यवाद। यो एकदमै इम्पोर्टेन्ट क्वेसन। क्या हाल है आप लोगों का? जिसका यो मेरो नागरिकता, नेपाली नागरिकता, यो नेपालको नागरिकता, यो मेरो नागरिकता। यसमा कुनै इन्डियन भारतीय भनेर देखाउनु हुन्छ भने जुत्ताको माला लिएर आऊ यहाँ, जुत्ताको माला लिएर आऊ, लिएर आऊ त भाइ, लिएर आऊ, लिएर आऊ। यो रेडी मैले राखेको कारण यसको लागि हो, तानेर लिएर आऊ। हो, यो जुत्ताको माला म भारतीय नागरिक हो भने यो जुत्ताको माला लाएर म धरान परिक्रमा गर्छु। म एउटा नेपालको छोरा हो र यो मेरो नागरिकताले बताउँछ। यो जुत्ताको माला पनि मसँग रेडीमा छ।
पुर्खा घर चाहिँ गोर्खा हो, फेरि गोर्खालीको छोरो हो। पुर्खा घर चाहिँ गोर्खा हो हजुर।
र अर्को प्रश्न भन्नुभएको हजुरले कहाँबाट परिचालित भन्ने कुरा छ है। यसमा मैले बार बार धेरैचोटि भने, तर अझै पनि मान्छेहरू सायद आन्दोलनमा आउँदैन होला, त्यही भएर उहाँलाई थाहा छैन होला, सुतेर बस्ने मान्छेहरू हुनसक्छ त्यसमा चाहिँ होइन। यो मेरो इन्स्टाग्राम स्टोरी। इन्स्टाग्राम भनेको हजुर कतिजना अग्रजहरू फेसबुकमा चलाउनुहुन्छ, तर हामी यस्तो युवाहरू हामी इन्स्टाग्राम चलाउँछौँ। त्यसमा 7 फेब्रुअरी देखाइदिनुहोस्, यहाँ 7 फेब्रुअरी छ। म काठमाडौँदेखि 9:13 बजे म काठमाडौँबाट झापाको लागि उडेको थिएँ। बिर्तामोड म 7 फेब्रुअरी 6 बजे म पुगेको थिएँ। यो बिर्तामोडको फोटो हो। यो म आफ्नै, यो हाम्रो प्रपर्टी झापामा जुन चाहिँ हामीले जग्गाको व्यापार गर्छौँ भनेर भनिरहेको थियौँ, यो हाम्रो जग्गाको फोटो, भिडियो, हाम्रो काम। रातिको समय 8 फेब्रुअरी 7:45 बजे बिर्तामोडबाट म हिँडेँ। एसओएस कल, धरानबाट फोन आयो, एउटा गरिब मान्छेसँग पैसा छैन, मर्न आएको भनेर फोन आयो 7:45 बजे। मैले 8 फेब्रुअरी 9:22 बजे अर्जेन्ट एउटा इमर्जेन्सी मेसेज लेखेँ, anyone in Dharan right now who can visit Ghopa camp, कोही हुनुहुन्छ धरानमा घोपा क्याम्प जानको लागि भनेर मैले एउटा इन्स्टाग्राम स्टोरीमा हालिदिएँ। कोही नभएपछि म आफै राति आएँ। राति तपाईँको 9 फेब्रुअरी 12:38 बजे धरानको घोपा क्याम्पमा म आएको। यो एभिडेन्स हेर्नुहोस्, 9 फेब्रुअरी। र यहाँदेखि हेर्नुहोस्,
The ER of धरानको घोपा क्याम्प है। बेड पनि छैन, अचम्म लाग्यो, यस्तो बिजोग रहेछ यहाँ, भित्र पुरै बिजोग छ। There is no bed.
यहाँ फोटोमा हेर्नु सक्नुहुन्छ सबै बिरामीहरू भुइँमा छन्। हेर्नुहोस्, यहाँ सबैजना भुइँमा छ। त्यतिखेर तपाईँको रगतमा लतपतिएको त्यो एउटा भाइ पनि थियो जसको लागि हामी आएको थियौँ। र म 2:15 बजे म फर्केँ, आफ्नो कामहरू सिध्याएँ। मलाई चित्त बुझेन, म धरान फर्केँ 3 दिनपछि। र म धरान बजारमा तपाईँको आएको 12 फेब्रुअरी धरानमा, यो भानुचोकको भिडियो हो, 12 फेब्रुअरीमा आएको।
र यो 12 फेब्रुअरी आइसकेपछि म यहाँ धरानमा 22 दिन बसेँ। मेरो साथी सुनैना भन्ने घर बसेँ, उसको माथि फेसबुक हो कि के भन्ने ठाउँमा घर छ। त्यहाँ बसेर मैले सिकेँ, यो प्रतिवेदनहरू पढेँ। यो प्रतिवेदन बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान समस्या पहिचान तथा छानबिन कार्यदलको प्रतिवेदन, यो पहिला डाक्टरहरूले गरेको आन्दोलनको प्रतिवेदन रहेछ। यो प्रतिवेदन पढेँ मैले, डाक्टरहरूको कुरा सुनेको होइन, तर यो प्रतिवेदन जुन चाहिँ नेपाल सरकारले बनाएको छ र यहाँ भ्रष्टाचार भएको भने यहाँ प्रमाण छ, यो प्रमाणको आधारमा गरेको आन्दोलन यो 22 दिनसम्म यो पढेँ मैले। म काठमाडौँ फर्केँ। काठमाडौँ फर्किसकेपछि मेरो हामी नेपालको युट्युबमा हेर्नु पहिलो बैठक भएको थियो। पहिलो बैठक हामी नेपालको युट्युबमा गयो भने तपाईँहरूले हामी नेपालको पहिलो बैठकमा हामीले के के भनेको थियौँ भनेर त्यहाँ सबै कुरा छर्लङ्ग देख्नुहुन्छ। त्यसपछि हामीले त्यतिखेर भनेको थियौँ यो आन्दोलन चाहिँ पहिलाको आन्दोलन जस्तो हुनु हुँदैन, यो कार्यान्वयनको आन्दोलन हुनुपर्छ। किनभने उहाँहरूले जहिले पनि नेपाल सरकारको अहिलेसम्म इतिहास छ कि आन्दोलन गर्यो भने तपाईँको एउटा सम्झौता पत्र साइन गर्छु, लास्टमा गएर कार्यान्वयन नै गर्दैन, लास्टमा जनता मर्ने हामी। त्यही भएर हामीले चाहिँ यो जबसम्म यो गोपा क्याम्प बन्दैन तबसम्म हामीले लड्नुपर्छ भनेर काठमाडौँदेखि हामी तिनजना यहाँ धरान आइपुग्यौँ र आज यो आन्दोलन सुरु भएको यही नै हो। अझै पनि प्रश्न पर्छ भने अझै पनि भन्नुहोस्, अझै पनि प्रश्न दिन्छ। र यो अन्तिम मेरो तपाईँको प्रेस विज्ञप्ति सृष्टि बहिनीले सुनाइदिनुहुन्छ। यो हाम्रो घोषणा, अन्तिम घोषणा।
म कागले आफ्नो नाम काट्छ अरे कि जो मान्छे अरूबाट परिचालित छ त्यो मान्छेले अनि त्यसलाई भन्छ कि तँ कहाँबाट परिचालित छ, आफू जोगिने हिसाब हो त्यो। दोबाके परिचालित छैन विदेशीबाट, प्रचण्ड विदेशीबाट परिचालित छैन, कुन चाहिँ नेता छैन विदेशीको हातबाट रिपोर्टबाट चलेको, तिनीहरूले चाहिँ कोबाट परिचालित छ भनेर तिनीहरूका झोलेहरूलाई त्यो लिएर भन्न मिल्छ? त्यसका गुरुहरू कोबाट परिचालित छन् भन्नु पहिला त्यसलाई सोधोस्।
हुन्छ,
पहिलो भयो भने जे भयो त्यो भन्ने थप्नुपर्छ भनेदेखि एउटा कुरा म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। एउटा के अरे उखान छ मैथिली भाषामा, हो कि मधेसी भाषामा एउटा उखान छ, के भन्छ भनेदेखि ओखरमा मुली देली त मुसला के डर भन्छ। यसको अर्थ के भनेदेखि ओखलीमा ओखल हुन्छ नि धान कुट्ने, त्यो ओखलमा टाउको छिराइसकेपछि त्यो मुस्लीलाई के छ भनेर किन डराउनु? जब अनसन बसिसकेपछि यो घोपाको लागि मात्रै बस्ने होइन, अब हामीले अधिराज्यभरिको हस्पिटलको लागि पनि बस्नुपर्छ। अर्को कुरा जहाँ जहाँ बेचिदिन्छ सबैलाई समेट्नुपर्छ। अर्को कुरा त्यो एसपिबी आजसम्म किन महिना दिनभन्दा बढी भइसक्यो फिर्ता गर्ने भनेर त्यो पत्र लेखेर किन फिर्ता गरेको छ त्यो पनि फर्काउनु पर्छ, त्यो पनि मागमा राख्नुहोस्, समेट्नुहोस्। अर्को कुरा नागरिकता विधेयक यहाँ पास गरिरहेछ, नेपालीलाई कुनै नियम कानुनको आवश्यकता छैन। वंशजको नागरिकहरू जुन छ त्यो यहाँनिर उनीहरूलाई नियम चाहिँदैन, त्यो पारीको लागि नियम खोज्दैछन् यिनीहरू। अब हार्ने स्थितिमा आइसक्यो कि अनि त्यो हार्ने स्थितिले डरले पारीका मान्छेलाई भित्र्याउनको लागि त्यो पर्दैछ, त्यस कारणले त्यसलाई पनि रोकौँ, त्यो पनि खारेज हुनुपर्छ, त्यो पनि राख्नुहोस् मागमा। हो कि अब यस्तै यस्तै दुई चारवटा अरू पनि थियो, मसँग टाइम पनि भइसक्यो, भोलि पर्सि फेरि सल्लाह गर्छु।
हस्, धन्यवाद। र यो अन्तिम यो मेरो आमरण अनसनको मेरो घोषणापत्र हो।
धन्यवाद।
र एकछिन त्योभन्दा अगाडि म चाहिँ के भन्छु भने जुन चाहिँ परिचालित भन्ने कुराहरू छ नि, मेरो फेसबुक छँदैछ त, मेरो त्यसमा गएर हेर्नुहोस् न, एउटा नेपालको एउटा तपाईँको राजनीतिक झन्डा बोकेको मलाई फोटो पठाओस्, मलाई यहाँ कालो मोसो दलेर धरान घुमाउनुहोस् न त। कालो मोसो खोइ? ए कालो मोसो पनि यही छ, ल रेडी पनि छ कालो मोसो पनि। ल मेरो फेसबुकमा हेर्नुहोस्, मेरो इन्स्टाग्राममा हेर्नुहोस्, त्यहाँ एउटा पार्टीको झन्डा बोकेको छ भने मलाई भन्नुहोस्, म त्यो दिन आफ्नै अनुहारमा आफूले कालो मोसो दलेर यो जुत्ताको माला लाएर धरान परिक्रमा गरेर म यो धरान छोडेर जान्छु। यो मेरो ग्यारेन्टी हो।
आजको हाम्रो कार्यक्रमको अन्त्यमा आइसक्दाखेरि मैले आजको यो मिति 2069 4/14 गतेको दिन सुदन दाईद्वारा निकालिने प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। विगत 4 महिनादेखि घोपा बचाउ आन्दोलन धराने जनता र हामी नेपाल संस्था मिलेर मेरो संयोजकतामा भइरहेको कुरा यसै विज्ञप्ति मार्फत नेपाली जनता र नेपाल सरकारलाई अवगत गराउँदैछु। 4 महिनादेखि हामीले नेपालको संविधानले दिएको अधिकारलाई पूर्ण रूपले पालना गरी शान्तिपूर्ण तवरले जनताको स्वास्थ्यसँग सम्बन्धित अधिकारलाई पूर्ण रूपले पालन गर्नुपर्ने र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति, विसङ्गति, भ्रष्टाचारको अन्त्य हुनुपर्ने माग राखी गर्दै आएको आन्दोलनलाई अस्पताल प्रशासन र सरकारले चरम लापरवाही र व्यवस्था गरेको हुनाले म स्वयं सरकार र अस्पताल प्रशासनको विरुद्धमा नेपाली जनताको प्रतिनिधित्व गर्दै यही मिति 2079 4 29 गते आइतबारबाट आमरण अनसन काठमाडौँ बसन्तपुर स्थित डबलीबाट प्रारम्भ गर्ने घोषणा यस विज्ञप्तिबाट गर्दैछु। उक्त अनसनको समयमा मेरो ज्यान तलमाथि भएमा उक्त घटनाको दोषी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासन र नेपाल सरकार हुनेछ। मेरो ज्यान तलमाथि भएको खण्डमा मैले कमाएको जायज तथा अचल अचल सम्पत्ति समाजको सेवा गर्नुको निम्ति हामी नेपाल संस्थाको हुने पनि यसै विज्ञप्ति मार्फत सबैमा जानकारी गराउँदैछु। सुदन गुरुङ, अध्यक्ष संयोजक, हामी नेपाल घोपा बचाउ अभियान।
यो मेरो घोषणापत्र। मेरो ज्यानको दोष नेपाल सरकारलाई हुनेछ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हुनेछ र यो प्रशासनलाई हुनेछ र यसबाट चल अचल मेरो सम्पत्तिहरू सबै हामी नेपालमा डोनेसन गर्छ र त्यो पैसा समाजका लागि युज हुनेछ। म मरे पनि मेरो देश बाँचिरहन्छ। र साथै अब हजुरलाई आग्रह गरेँ, यो 4-5 दिनको हामीले एकदम भव्य बनाउनु पर्छ। हजुरहरू सबैजना मिलेर अझै मान्छेहरू बोलाउनुहोस्। अब बुझिसक्यो होला सायद, आज मिडिया साथीहरूले पनि धेरै यसको जुन चाहिँ कन्फ्युजन्सहरू थियो आज दूर भयो होला। भएन भने अझै आउनुहोस् आन्दोलनमा, आएर मेरो अगाडि बसेर सोध्नुहोस्, अझै प्रश्न दिन्छु। ढुक्क छ, डरै छैन, छाती फुल्लाएर जवाब दिन्छु। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। भोलि आउन आग्रह गरेँ फेरि मैले, अझै जोइन हुइदिनुहोस् यो आन्दोलनमा र फाइनल अब आफ्नो साथीहरू पनि भोलि अझै लिएर आइदिनुहोस्, बुझाइदिनुहोस् र राष्ट्रगानका लागि हामी रेडी हौँ।